अब उनी गोत्र परिवर्तन गरेर गइसकेन, कतिलाई त यो थाहा नै छैन कि म गोत्र परिवर्तन गरेर आइसकेको छु। बाबुआमाले यो पनि भनिदिँदैनन् तिमी गोत्र परिवर्तन गरेर गइसकेको छौ। यतिसम्म कि छोरी जुन घरमा जन्मिन्छिन् त्यो घरको कुल देवताले विवाह गरेर गइसकेपछि उनलाई रुचाउँदैन, अर्थात् कुल पूजामा नबोलाउनु भन्छन्, किन त्यो अर्कै घरकी भइसक्यो, अब यो घरकी होइनन् भनेर भनिदिन्छन् रे। मैले कति घरमा देखेको छु, यो सुनेको छु। छोरी विवाह गरेर गइसकी कुलदेवताले कुल पूजामा छोरी त्यो विवाह गरेर गएकी छोरीलाई बोलाएको भएर रिसाएका, यस्ता धेरै घटनाहरू छन्। किनभने त्यो गोत्र परिवर्तन गरेर गइसकेपछि अब त्यो छोरी भने अर्कै घरकी हो रे कि।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह स्वागत भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनाले यो भिडियो हेर्नुभयो, उहाँ चाहिँ निकैदास सापकोटा हुनुहुन्छ, एक धर्म अभियन्ता, धर्मगुरु हुनुहुन्छ र युट्युबर पनि हुनुहुन्छ। उहाँले विभिन्न हिन्दू धर्मको जति पनि कुराहरू छन् उहाँले बोल्दै आउनुहुन्छ। अनि मैले उहाँको भिडियोलाई हेर्दै गर्दाखेरि चाहिँ यो भिडियो मैले देखेँ। मलाई यो बारेमा केही कुराहरू बोल्न मन लागेको भएको कारणले गर्दाखेरि यहाँहरूको बिचमा म केही कुराहरू प्रस्ट्याउन चाहन्छु। हिन्दू धर्म भित्र हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न किसिमका प्रथाहरू त्यहाँनिर चाहिँ हामी पाउँदछौँ। बडो अचम्म लाग्छ, उदेक लाग्दो, एउटा पत्याउनै नसकिने कुराहरू त्यहाँनिर हामी पाउँदछौँ, होइन? जस्तो कि उहाँले के भन्नुभयो भन्दा कुनै पनि छोरी चेलीको चाहिँ विवाह भएर जब उसले माइत छोड्छ अनि उसको आफ्नो घरमा गइसकेपछि चाहिँ त्यो माइतमा भएको, होइन, माइतमा भएको कुलदेवता चाहिँ रिसाउँछन्, होइन, भन्ने कुराहरू उहाँले जो गर्नुभएको छ, बडो अचम्म लाग्छ क्या। यो त हाम्रो आफ्नो दिमागले पनि छुट्याउन सक्ने कुरा हो। यदि साँच्चै नै त्यो कुल देवता साँच्चै नै भगवान हो, साँच्चै नै परमेश्वर हो, साँच्चै नै सृष्टिकर्ता हो भने छोरी चेली अथवा छोरा, होइन, तेरो मेरो किन चाहिँ यो कुराहरूको लागि किन ऊ रिसाउँछ त? कि हामीले साँच्चै नै भन्दै गरेको कुलदेवता साँच्चै नै भगवान हो त, साँच्चै नै परमेश्वर हो त? के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनु होला कमेन्टमा। अनि म यो विषयमा चाहिँ म के भन्छु भने यो सबै कुराहरू जति पनि हामी भन्छौँ नि, वन देवता भन्छौँ, कुल देवता भन्छौँ, इष्ट देवता भन्छौँ, होइन, विभिन्न देवताहरूको नामहरू हामी दिइराखेका हुन्छौँ। यो सबै कुराहरू चाहिँ भ्रमको कुराहरू हो। अब मैले किन भने यसरी भ्रम हो भनेर मैले किन भने भन्दाखेरि चाहिँ अब बिहे गरेर जाने जात हो नि त। अब बिहे गरेर जाने जातसँग रिसाउनु पर्ने देवता चाहिँ कस्तो खालको देवता हो के? कस्तो खालको मान्छे हो कि देवता हो? त्यो मान्छेको सोच अनुसारले चल्ने देवता हो कि कस्तो किसिमको देवता हो यो? विवाह गरेर जब अर्काको उसको आफ्नो घरमा जाँदै गर्दाखेरि त खुसी हुनुपर्ने हो नि, होइन? उसको अब एउटा नयाँ परिवारसँग गाँसिँदैछन्, नयाँ परिवारसँग ऊ चाहिँ त्यहाँनिर चाहिँ प्रेममा बाँधिँदैछन् भन्ने त खुसी हुनुपर्ने हो नि। तर रिसाउनु पर्ने कारण चाहिँ के छ यहाँनिर? यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यो भ्रममा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यो भ्रममा पस्नु हुँदैन, यो भ्रममा फस्नु हुँदैन भन्न चाहन्छु। यो बडो यो भ्रमको कुरा हो, यो मान्छेले कल्पना गरिएको कुराहरू हो यो। आज तपाईँसँग म विशेष गरिकन यो विषयमा पवित्र धर्मशास्त्र बाइबलले चाहिँ के भन्छ त, आज हामी केही कुराहरू हेर्नेछौँ। र म के भन्न चाहन्छु भने यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईँको लागि एकदमै काम लाग्ने कुराहरू लिएर आएको छु। हामी केही कुराहरू, थोरै कुराहरू हामी हेर्नेछौँ, बुझ्नेछौँ। विशेष गरिकन विवाह गरेर गइसकेका छोरी चेलीसँग किन रिसाउँछन् त ती देवी देवताहरू, होइन? कुल देवता विशेष गरिकन उहाँले भन्नुभएको छ। तर यो बारेमा म त भन्छु यो त भ्रम मात्रै हो। र बाइबलले यो विषयमा के कुराहरू गर्छन् र बाइबलले चाहिँ बाइबलको परमेश्वर चाहिँ कस्तो किसिमको परमेश्वर हुनुहुन्छ, होइन? यो बारेमा उहाँले के कुरा बताउनुहुन्छ? के अरू देवी देवता जस्तो हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, अरू देवी देवता जस्तो कुल देवता जस्तो रिसाउने त्यस्तो हो के हो त? हामी बाइबलबाट हेर्नेछौँ। प्रस्थान 20 अध्यायको 3 पदमा, म बाहेक अरू कुनै देवी देवता नमान्नु, अर्थात् यसको मतलब छैन, हुँदैन है। अनि हाम्रो परमेश्वर चाहिँ विवाह गरेर गएको छोरी चेलीसँग पनि रिसाउनुहुन्न। हाम्रो परमेश्वर चाहिँ उहाँसँग प्रार्थना गर्नेसँग पनि रिसाउनुहुन्न, उहाँसँग प्रार्थना नगर्नेसँग पनि उहाँ रिसाउनुहुन्न। हाम्रो परमेश्वर चाहिँ ठुलो जात र सानो जात भन्दै उहाँ बस्ने परमेश्वर पनि होइन। हाम्रो परमेश्वर चाहिँ सबैलाई बराबरी रूपमा प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई खुसी बनाउनेसँग पनि मात्रै उहाँ खुसी र उहाँलाई दुखित बनाउनेसँग उहाँ दुखित बन्नुहुन्न, हुनुहुन्न। उहाँले सबैलाई बराबरी रूपमा परमेश्वरले प्रेम गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। यस कारणले नमान्नु भन्नुभयो उहाँले। उहाँले यस कारणले नमान्नु भन्नुभयो किनकि ती देवी देवता चाहिँ मानिसले बनाएको मात्र हो, मानिसको त्यो कल्पनामा बनिएको कुराहरू मात्र हो। यस कारणले गर्दाखेरि हामी कुनै पनि यो कुल देवता, वन देवता, इष्ट देवता, यो दुनियाँ देवतासँग होइन, तर तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग हुनुपर्छ। आज थुप्रै मानिसहरू छन् यो कुल देवताको एउटा त्यो झमेलामा परिराखेको। तपाईँको कुल देवता तपाईँको छोरी चेलीसँग रिसाउँछन् भने तपाईँले कसरी भन्न सक्नुहुन्छ त्यो देवता हो भनेर? त्यस्तो देवता पनि कस्तो किसिमको देवता हो? आज तपाईँले आफ्नो दिमागले यो कुरालाई छुट्याउने प्रयास गर्नुहोस्। एफिसी 4 अध्यायको 5 पदमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा प्रभु येशू ख्रिस्टमा चाहिँ सबैको लागि, त्यो दलितको लागि पनि हो, त्यो क्षेत्री बाहुनको लागि पनि हो, त्यो तामाङ गुरुङ मगरहरूको लागि पनि हो, त्यो देशीको लागि पनि हो, त्यो विदेशीको लागि पनि हो, ती छोराहरूको लागि पनि हो, त्यो छोरीहरूको लागि पनि हो, सबैको लागि बराबरी हो। यहाँ प्रभु चाहिँ बाँडिनुहुन्न, अलग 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 हुनुहुन्न, सबैको लागि सबै आउन सक्छन्, सबैलाई एउटै बप्तिस्मा हुन्छ, सबैलाई एउटै पवित्र आत्मा उहाँले दिनुहुन्छ, सबैको प्रभु चाहिँ एउटै हुनुहुन्छ बराबरी रूपमा। कसैले पनि उच्च निच धनी गरिबको कुरा हुँदैन यहाँनिर। परमेश्वर सबैलाई बराबरी प्रेम गर्ने परमेश्वर हुनुहुन्छ है। आज तपाईँ यस्तो दासत्वमा बस्नु, तपाईँ किन बसिराख्नु भएको छ, अथवा तपाईँलाई त्यहाँबाट तपाईँले के प्राप्त गर्दै हुनुहुन्छ? मात्रै यो हो कि तपाईँको छोरी चेली विवाह गरेर अन्य ठाउँमा जाँदै गर्दाखेरि तपाईँको कुलदेवता रिसाउँछन्। यो कुन किसिमको भगवान, कुन किसिमको कुलदेवता हो यो? बडो सोच्नुपर्ने कुरा छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। यदि तपाईँ पनि यो अवस्थामा, यो एउटा चाहिँ पेलाइमा तपाईँ हुनुहुन्छ भने, यो एउटा समस्यामा तपाईँ हुनुहुन्छ भने बाहिर निस्कि आउनुहोस्। एउटै प्रभु तपाईँ र मेरो प्रभु हुनुहुन्छ, तपाईँ र मलाई बनाउनु हुने प्रभु हुनुहुन्छ। उहाँलाई तपाईँले विश्वास गर्नुहोस्, त्यो सबैको लागि हो। यस कारणले गर्दाखेरि अविवाहित, विवाहित, जोसुकै पनि होस्, हाम्रो परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, घृणा गर्नुहुन्न, सबैले प्रेम गर्नुहुन्छ, सबैलाई है। यस कारणले गर्दा हामी देख्छौँ, विशेष गरिकन हिन्दू धर्मभित्र चाहिँ हामी के देख्छौँ भन्थे, ला अब हामी त मेरो त विवाह भइसकेको छ, म त मेरो माइतमा भित्र पनि जानु हुँदैन होइन, त्यहाँनिर विशेष ठाउँहरू अब त्यो भन्दछ होइन, अनि त्यो ठाउँमा पनि पुग्नु हुँदैन, माथि माथि चोटामा पनि जानु हुँदैन, गाउँघरतिर हो भने माथि चोटामा पनि उक्लिनु हुँदैन बिहे गरेको छोराछोरीहरू, छोरीहरू विशेष गरिकन बुहारीहरू पनि होइन त्यहाँनिर पुग्नु हुँदैन, किनभने त्यो बुहारीहरू पनि अर्कै कुलको छोरीहरू होइन बुहारी बनेर आएको छ, अनि उसको छोरी पनि अर्कै कुलको होइन कुलमा पुग्ने भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, अलग अलग कुल क्या, अलग अलग देवता, अलग अलग ईश्वरहरू। तर प्रभुले भन्नुहुन्छ हामी विश्वास गर्नेहरूको लागि, सबैको लागि चाहिँ उहाँ एउटै प्रभु हुनुहुन्छ, एउटै बप्तिस्मामा उहाँले हामीलाई उद्धार दिनुभएको छ। उहाँ एउटै प्रभु हुनुहुन्छ, एउटै विश्वासमा, कसैको थोरै कसैलाई धेरै होइन, बराबरी रूपमा उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस कारणले गर्दाखेरि तपाईँ त्यो डराएर बस्नुपर्ने छैन, मेरो कुलदेवता रिसाउने होला होइन। हामी कतिपल्ट देख्छौँ नि, विवाह गरेर माइतमा जान्छ गयो भने त्यहाँ केही न केही घटनाहरू घटिराखेको हुन्छ, देवताहरू रिसाइराखेको हुन्छ, मान्छेमाथि आक्रमण गरिराखेको हुन्छ है, मान्छेमाथि आक्रमण गरिराखेको हुन्छ। यो रिसाउने देउताको पछाडि तपाईँ किन लाग्नुहुन्छ, जो चाहिँ देउता नै होइन? आज म तपाईँलाई भन्न चाहन्छु, खुसीको कुरा, तपाईँलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जसरी मलाई प्रेम गर्नुभएको छ, त्यसरी नै तपाईँलाई पनि उहाँले प्रेम गर्नुहुन्छ। आमेन। पहिलो तिमोथी 1 अध्यायको 7 पदमा के भनेको छ, म तपाईँको बिचमा पढ्नेछु। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हेर्नुहोस् है, तपाईँ र मलाई चाहिँ परमेश्वरले डर सरी जिउनको लागि होइन, ला म केही भइहाल्ने हो कि है, म त अर्कै कुलको अर्कै घरानाको मान्छे, मलाई केही भइहाल्ने हो कि, तपाईँ तर्सेर तपाईँ त्यो देउतासँग एकदमै रिसाउने हो कि भनेर डराएर बस्नुपर्ने आवश्यकता छैन। यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ भने आउनुहोस्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। तपाईँलाई कुनै पनि डर, तपाईँले डरमा आफ्नो जीवन, त्रासमा आफ्नो जीवन, त्यो अन्धकारमा आफ्नो जीवन बिताइरहनु पर्दैन। ख्रीष्टमा आउने सबैलाई उहाँले एउटै प्रकाश दिनुहुन्छ, एउटै प्रेममा उहाँले बाँधिदिनुहुन्छ, एउटै एकताको सूत्रमा उहाँले हामी सबैलाई उहाँले राख्नुहुन्छ। यस कारणले गर्दा वचनले भन्छ, अब हामीलाई डरको आत्मा होइन, हेर्नुहोस् है, डरको आत्मा होइन, तर स्वतन्त्रताको आत्मा, खुसी आनन्दको आत्मा उहाँले दिनुभएको छ। प्रेम र आत्मसंयमको आत्मा उहाँले हामीलाई दिनुभएको छ। अब हामी के हो त यो, कसरी चाहिँ यो डर भइराखेको छ त भन्ने कुरालाई हामीले हेर्नु हो भने, बुझ्नु हो भने, किन चाहिँ ती देवी देउता, यो भगवान त्यो भगवान, यो रीति त्यो थिति भनेर किन चाहिँ आइराखेको छ भन्दा, यो सबै कुराको प्रश्नको उत्तर चाहिँ हामीले यशैया 44 को 9 देखि 20 सम्म हामी पाउँदछौँ। त्यो सबै कुराहरू चाहिँ मान्छेले बनाएको रचना हो, मान्छेले बनाएको कुरा मात्रै हो। यस कारणले गर्दाखेरि तपाईँ र म मान्छेले बनाएको रीतिथिति, भगवान होइन, ईश्वर, कुलदेवता, वनदेवता, यो देवता त्यो देउताको पछाडि तपाईँ र म लाग्नु पर्दैन। तर तपाईँ र म चाहिँ साँचो परमेश्वरको पछाडि हिँड्ने, साँचो परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू हुनु जरुरी छ भन्दै यो वचनलाई म यहीँ नै राख्न चाहन्छु। र अन्त्यमा म फेरि पनि यो कुरालाई म भन्न चाहन्छु कि क्रिस्चियनहरूको परमेश्वर चाहिँ अथवा ख्रीष्टले चाहिँ मलाई जस्तो प्रेम गर्नुभएको छ, तपाईँलाई पनि त्यस्तै प्रेम गर्नुभएको छ। एउटा विवाहितलाई जसरी प्रेम गर्नुहुन्छ, त्यसरी नै अविवाहितलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। एउटा जवानलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने एउटा बुढाबुढी बुवा आमालाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। उच्च जातको भनिएका व्यक्तिहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने तल्लो जातका भनिएका व्यक्तिलाई पनि सम्मान प्रेम गर्नुहुन्छ। देशीलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, चाहिँ विदेशीलाई पनि परमेश्वरले त्यही प्रेम गर्नुहुन्छ। काला मान्छेहरूलाई परमेश्वरले त्यसरी नै प्रेम गर्नुहुन्छ, गोरा मान्छेहरूलाई पनि बराबर प्रेम गर्नुहुन्छ। र ख्रीष्टमा सबैलाई बराबरी छ। तपाईँ पनि ख्रीष्टमा आउन सक्नुहुन्छ र ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ भन्दै यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई यदि यो भिडियो मन पर्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। जय मसीह।